What's up guys, कस्तो सबैलाई? तपाईँहरू आरामै होला, म पनि आरामै छु है। अनि म चाहिँ भर्खरै आइपुगेँ है टक्क लगाएर काममा। अनि मेरो भ्लग स्टार्ट भइरहेको छ कामबाट है। टक्क लगाएर ज्यान यस्तो दुखिरहेको छ क्या मेरो, कस्तो बिहान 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 टन्न आज चाहिँ धरो वर्कआउट गऱ्यो है, ज्यान कस्तो दुखिरहेको छ क्या। टक्क काम आइसक्यो है, दाइ तल भाइले जानुभयो, भाइले पुऱ्याउनुलाई दाइ चाहिँ। अनि टक्क पसलमा चाहिँ म अहिले चाहिँ टक्क सामान सबै मिलाइसक्यो होइन। अनि यो लाइनको कार्पेटहरू अनि यो लाइनको कार्पेटहरू चाहिँ एक्सचेन्ज गरेको हो क्या। अब यो लाइनमा भएको कार्पेटहरू सबै यो लाइनमा हालेको छ, अनि यो लाइनमा भएको कार्पेट सबै यतापट्टि हालेको छ क्या। अनि यिनीहरू यो टोइलेटमा राख्ने म्याटहरू अनि त्यो डोरमेटहरू सबै यहाँनिर थिएन नि त, यिनीहरू सबै उताको यो साइडमा थियो, अनि एक्सचेन्ज हानिदिएको। अनि ऊ त्योहरू त्यो गलैँचा ठुल्ठुलो गलैँचाहरू पनि यतापट्टि थियो नि त, अनि यताको गलैँचाहरू उतापट्टि राखिदियो। अनि उताको डोरमेट अनि टोइलेटमा राख्ने म्याटहरू सबै यतापट्टि राखिदिएको छ, सब एक्सचेन्ज हानिदिएको चाहिँ। अनि सब काम चाहिँ टक्क मिलाएर राखेको छ। अब टक्क अहिले फेरि दाइले अब यिनीहरूको के के सिलाएर अलिअलि मर्मत हान्छ होला, तिनीहरूको पनि अलिअलि उयोहरू बनाउनु छ। टक्क हिजो चाहिँ हामीले ऊ त्यो झुन्डिरहेको बनायो नि त, त्यो तरकारीहरू उ गर्ने बेला उठाउन मिल्ने उ बनाएको छ हामीले, डालो बनाएको छ। अनि डालो सालो बनाएर झुन्डाएर राखेको छ। टक्क सब चाहिँ टकटुक्क मिलाएर राखेको छ है। टक्क अहिले चाहिँ 12:30 भयो है, ए 1:30 भयो है। अहिले चाहिँ यस्तो छ है मौसम, यहाँ हाम्रो सर छ है। अनि अहिले चाहिँ बाहिरको मौसम यस्तो छ, पुरै घाम चर्को लागिरहेको छ। गर्मी उल्टा भएर त पसलभित्र बस्दा नि उल्टा गर्मी हुन्छ, बाहिर बस्दा नि गर्मी हुन्छ क्या। अब कहाँ बस्नु त त्यही भएर। अनि बाहिर टक्क अलिकति शीतलमा जस्तै आएर अब हावा खाँदै बसिरहेको छु टक्क। घाम चाहिँ यस्तो चर्को छ क्या, जहीँ तहीँ नै गाह्रो छ है। टक्क अहिले चाहिँ 5:30 भइसक्यो है। टक्क लगाएर खाजा साजा मस्त खाएर बसिरहेको छु है म चाहिँ। टक्क अहिले चाहिँ बाहिर मौसम चाहिँ यस्तो धुम्म धुम्म, पानी पर्ला पानी पर्ला जस्तो भइरहेछ। पानी चाहिँ अघि एकछिन पनि परेको थियो, पानी चाहिँ अघि सानोतिनो सानोतिनो हल्का हल्का घाम पनि लागिरहेको थियो, पानी पनि अलिक फाटाफुटो फाटाफुटो परिरहेको थियो, तर त्यो पानी परेन, पानी छ्यापै पुग्यो। अब घाम चाहिँ हराइसक्यो, ल पानी पर्ला जस्तो लागिरहेको छ। जहाँसम्म हेर्दाखेरि मौसम चाहिँ पुरै यस्तो छ है, बादल पुरै कालो चाहिँ छैन, सेतै छ बादल चाहिँ। अब बाहिरबाट मौसम हेर्दाखेरि चाहिँ पानी पर्ला जस्तो छ, तर I hope पानी नपर्दियोस्। अब त छुट्टी हुने बेला घर जाँदाखेरि तनाव हुन्छ, त्यही माथि बाइकको पछाडिपट्टिको कभरै छैन है, फेरि कभर लास्ट फोहोर हुन्छ नि, त्यो सकेसम्म पानी नपरेकै राम्रो, पानी पर्ने नि ठिकै छ, केही छैन। त्यही हो, खाजा खाइसक्यो, मस्त बसिरहेको छु है। दाइ माथि जानुभएको छ, माथि जानुभयो कि उता चाबेल जानुभयो, काम छ भन्नु थियो, दाइ जानुभयो होला। टक्क म चाहिँ अहिले यहाँ बसिरहेको छु पसलमा मस्त लगाएर। अब काम त खै त्यसरी केही कामै आएको छैन है, काम साम केही आएको छैन। अब टक्क कहाँ भने डाङ्डो हानिहाल्नुपर्छ, नत्र अघि बिहान चाहिँ हामी टक्क यो म्याट्रेस पनि लिन गएको थियो है, यस्तो म्याट्रेस पनि लिन गएको थियो। अनि यो म्याट्रेसलाई चाहिँ दुईवटा म्याट्रेस लिएर आयो, अनि त्यो दुईवटा म्याट्रेस चाहिँ खै के गर्नु हो, अहिले दाइले अघि नै फोन गर्नुभएको थियो बिहान, टक्क अहिले लिन आउनुहुन्छ, खै अहिले लिन आउनुहुन्छ होला, अहिले लिन आउनुहुन्छ कि भोलितिर कहिले लिन आउनुहुन्छ। अनि टक्क म्याट्रेस स्याट्रेस बुझाउनुपर्छ है। अनि त्यही हो, त्यो साह्रो काम त केही छैन। तर लगायत अहिले टक्क लगाएर ठुलो ठुलो पानी परिरहेको छ है, सरर लगाएर। ल हेर्नु न, अब पानी परेर चाहिँ यो म्याटलाई र यसलाई चाहिँ भित्रपट्टि राखिसक्यो है टक्क लगाएर। अब किनकि पानी पऱ्यो भने भिज्छ नि त, बाहिर राख्यो भने त, अनि भिज्छ भनेर सबै यिनीहरू दुइटालाई चाहिँ भित्र राखिसक्यो। यस पानी चाहिँ नपरिदियोस् जस्तो त लागिरहेको थियो, तर पानी परिदियो क्या। अब अहिले पानी पऱ्यो भने के हुन्छ भने अहिले फेरि घर जाने बेला फेरि सबै ज्यान भरिन आउँछ नि त हिलो, त्यही भएर पानी नपरिदियोस् भनेको, पानी पर्दैन त्यही पनि केही छैन। जाडो मतलब गर्मीको बेला झन् ठिक्क हुन्छ नि त भनेको, त्यही पनि गर्मी भइरहेछ क्या, पानी पर्दा पनि लास्ट गर्मी भइरहेछ क्या। अब पानी पऱ्यो नि त, त्यही माथि अघि दिउँसोभरि घाम लागेको थियो, त्यही त्यसको तातो बाफले गर्मी भयो कि के हो, तर लास्ट गर्मी भइरहेछ क्या, पसिना आइरहेछ भने यार। अहिले चाहिँ टक्क लगाएर 7:40 भइसक्यो होइन, घर जानुपर्ने, टक्क पानी परेर बसिरहेको छ क्या। अब बाइकमा कसो जाने हो, कपडा पुरै फोहोर हुन्छ क्या, अब कपडा पुरै अब पानी पानी हुन्छ, रुम पुग्ने ठाउँ यार। लास्ट पानी परिरहेको छ, दाइ पनि आएको छैन। 7:40 भइसक्यो, दाइ आएकै छैन क्या, पुरै यस्तो रोडभरि पानी नै पानी छ है। टक्क दाइ चाहिँ आएन, अब ट्याक्क दाइ आउने बित्तिकै चलिहाल्नुपर्छ रुमतिर। तर कपडा चाहिँ उल्टा लास्ट फोहोर हुन्छ यार। टक्क लाएर रुम जाउँ भनेको पानी लास्ट ठुलो पऱ्यो क्या। ल हेर्नु न, ल हेर्नु न, आम्मामा पानी झन् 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 ठुल्ठुलो परिरहेको छ क्या। अब रुम कसरी जाने हो यार।
पानी यत्रो ठुलो ठुलो परिरहेको छ, त्यही माथि बाइकले यस्तो हिलो फाल्छ नि ढाडभरि, तनाव छ हौ। ल हेर्नु ल, म कत्रो ठुलो आवाज हो क्या, मैले बोलेको सुनेको छैन होला। यो माथिको त्यो छ, माथिको त्यो साउन्ड परेको देखेर क्या यत्रो ठुलो पानी परिरहेको छ। अब घर कसरी जाने भएन छ क्या, छ्या। घर जाने रुम जाने बेला मात्रै यसो पानी परिदिन्छ क्या। अघि दिनभरि चाहिँ पानी परेन, अनि जब रुम जानु थाल्यो त्यो बेला मात्र पानी पर्छ क्या। टक्क रुम जानुपर्ने थियो होइन, टक्क बाहिर यस्तो वाल पानी परिरहेको छ क्या। अनि पानी परेर जानै पाएन क्या। दाइ पनि उताबाट आएकै छैन, दाइको बाइकमा फेरि रेनकोटै छैन अरे। अनि फेरि दाइ उतै अड्केर बस्नु भइरहेको छ, म यहीँ अड्के छु क्या। पानी फेरि बाहिर यत्रो ठुलो परिरहेको छ नि होइन, बाहिर हेर्नु त्यस्तो पानी बगिरहेको छ सलङलङ लाएर। ल रोडमै पुरै पानी नै बगिरहेको छ खलङलङ लाएर। अनि बाइकहरू हिँड्ने सरङरङ है, ज्यानभरि छ्यापिन्छ पानी, बाहिर त बस्ने हुँदैन, त्यही भएर भित्र बसेको। अह खै अत्तो पत्तो छैन क्या। पानी रोक्नेको अरू पनि छैन त, यहाँनिर 8:30 भइसक्यो। त्यहाँदेखि 8:30सम्म त घर पुगेर खानासाना सब खाइसक्यो। आज 8:30सम्म नि यहाँ पसलमै छ क्या। सकेसम्म पानी छिटै रोकिदियोस् भन्न चाहन्छु। दाइ आउँछु आउँछु भनेर त भर्खर फोन गरेको थियो, दाइ म आउँछु आउँछु भन्नु थियो, कतिखेर आउनुहुन्छ let's see हेरौँ है। भिज्दै भिज्दै चाहिँ टक्क हामी रुममा ठ्याक्कै आइपुग्यो है, सट्ट आएर भिज्दै भिज्दै ज्यान पुरै भिजिसक्यो, पछाडिको ढाड पुरै सफ्फा भइसक्यो। दाइ खोल। कति जाडो हो। त्यही हो, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। त्यति भनेर म बिदा लिन चाहन्छु। Take care, bye bye.